नमस्कार। श्री स्वस्थानी व्रतकथा अर्थात् माघ महात्म्य अन्तर्गत यहाँलाई आज 29औं अध्यायमा फेरि पनि स्वागत छ। अध्याय सुरु गर्नुभन्दा अगाडि प्रार्थनामा सरिक भइदिनु हुन अनुरोध गर्दछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। सँगै प्रार्थना सकिएको छ र हामी 29औं अध्यायको कथा सुन्न गइरहेका छौँ। यसअघि 28औं अध्यायमा हामीले चन्द्रावतीले स्वस्थानी व्रत कथा गरेको कथा सुनेका थियौँ, स्वस्थानी व्रत गरेको कथा, र आज चन्द्रावती रानी राजदरबार प्रवेश गरेको कथा सुन्नेछौँ। अथ 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पार र त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ भनेर नागले पाएपछि म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ, अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनेर नाग घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ, मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई खान नदिई एक्लै म कसरी खाउँ। यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा शाली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ जानुभएको, कहाँ बस्नु भएको थियो? मेरो भाग्यको उदय भयो र आज दर्शन पाएँ। कसैले बगाई पठाएको अपूर्व भनेको यसअघि कहिले नदेखेको रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भन्ने गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आएँ। दर्शन मिल्दा सन्तोष भयो, लौ खानुहोस् भनेर 2 रोटी नागिनीले नागलाई दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ, दुई दुई रोटी बाँडी खाने इच्छाले म पनि आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर 2 रोटी नागले नागिनीलाई दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले आज हाम्रो भेट भयो। जसले यो रोटी बगाई हाम्रो राम्रो भेट गरायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होउन्, शत्रु नाश होउन् भन्ने अनेकौं आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहुन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वशमा रहुन्। फेरि हामी झैँ पति पत्नी छुट्टिएका भए पनि चाँडै नै भेट हवस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। तहाँ उपरान्त लावण्य देशका नर नारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखी, तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सराको हौ, यसरी यहाँ किन बसेकी भनेर सोधे। लोकहरूको अर्थात् स्थानीय जनताहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सराहरूमा कोही होइन, वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी व्यक्ति हुँ। गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनैको सान्निध्यमा व्रत गरेँ, उनैको संसर्गमा व्रत गरेँ, राति जागराम गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्य मानी यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराजका सामुन्ने पुगी। हे महाराज भनेर चन्द्रावतीले भनेको सबै कुरा बिन्ती चढाए। शाली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो हो विचार होस्। यस्ता आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भनेको सुनेर तिमीहरूले भलो कुरा भन्यौ, सुनेर चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो भने। राज्यको मदले बिर्सिराखेको थिएँ, अर्थात् राज्यको काम र राज्यको मातले मैले बिर्सिराखेको थिएँ, अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन अर्थात् पाल्की नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तीरमा बसेकी छ रे, सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने। फेरि मेरो सवारीका निमित्त पनि सवारी तयारी गर्न लगाऊ भने। मन्त्रीले राजाको आज्ञा राजाज्ञा सुनेर हवस् भनी लोकहरू लिएर आफै शाली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाउनु भएको यो पालकी वस्त्र अलङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो पूजा व्रत गरेथे, आज प्रत्यक्ष दर्शन पाउने भए। हे करुणामय भक्तवत्सल, तपाईलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकी मलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्रालङ्कार पहिरी पालकीमा चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छोडी छोराछोरी रुवाई खाँदै जुठै हात मुखले बाहिरतिर हेर्न निस्कँदा कसैको हात गोडामा चोट लाग्यो। कति लडे पनि हत्तपत्त उठेर हेरे। नवराज राजाले सिन्दूर जात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारका अन्तःपुरमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं चन्द्रावती राजगृह प्रवेशो नाम 29औं अध्याय। यो सँगसँगै हाम्रो 29औं अध्याय सकिएको छ। अध्यायको अन्त्यमा श्लोक प्रार्थनामा सहभागी भइदिनु हुन अनुरोध छ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। पुष्पाञ्जलि चढाउनुहोस्, नमस्कार गर्नुहोस्। यो सँगसँगै 29औं अध्याय सकिएको छ। भोलि हामी सेकेन्ड लास्ट अर्थात् अन्तिमतर्फको दोस्रो 30औं अध्यायमा फेरि भेट हुनेछौँ। तबसम्मका लागि धन्यवाद, नमस्कार।